अहिले दैनिक तपाईँको यो गोठबाट कति लिटर दुध उत्पादन भइराखेको छ त?
हजुर। अहिले 100 क्रस छ सर।
है?
अब त्यसमा पनि एउटा ब्याउँदैछ, यो 24 गते महिना पुग्छ यो कोराला।
तपाईँहरूको यो बजारमा, स्थानीय बजारमा त्यसको मूल्य कति पर्न आउँछ अहिले?
अब अहिलेसम्म चाहिँ हामीलाई त्यही 5000 समथिङ 50 रुपियाँ लिटरले नै छ होइन। अब यसको भोलि अलिक मार्केट बढ्छ कि भन्ने आश छ, किनभने हिजो त मन्दी पनि लाग्यो होइन।
उहाँले दैनिक 5000 रुपियाँको दुध बेच्दाखेरि 2500 रुपियाँको हाराहारीमा चाहिँ गाईलाई दाना पानी त्यो दुधालु आहार खुवाएर बडा मजाले गाईलाई स्याहार सुसार पुर्याएर पालिराख्नु भएको छ। यसरी हिसाब गर्दा उहाँले विदेश नगइकन नेपालमै बसेर परिवारका सदस्यहरूसँग मिलेर परिवारसँगै बसेर महिनामा 50,000 रुपियाँ मजाले खेली खेली मजाले मेहनत गरेर आफ्नै ठाउँमा कमाउनु भएको छ।
50% यसलाई खुवाउने हो, 50% मात्र आम्दानी राख्ने हो। त्यसमा राम्रो प्रफिट भनेको चाहिँ बाछाबाटै निकाल्ने हो। यो बाछाबाट चाहिँ आम्दानी देखिन्छ कि योबाट चाहिँ तपाईँको यो छवटाको बाछी फिक्स बाछी यहाँनिर इआई गर्नु भने छवटा बाछी भनेको तपाईँको लाख रुपियाँ गोटा गयो भने 2 वर्षमा 6 लाख रुपियाँ त्यसले आम्दानी दियो नि त।
आजभन्दा 1-1.5 वर्ष अगाडि उहाँले 3वटा गाई ल्याएर यो ठाउँमा गाई पाल्दाखेरि कस्तो होला त भनेर त्यो अनुभवको लागि गाई पालनको यात्रा सुरु गर्नुभयो। 1.5 वर्षको बिचमा उहाँले गाई पाल्दाखेरि राम्रै हुँदो रहेछ भन्ने थाहा पाएपछि अहिले फेरि थप 3वटा दुधालु लैना गाईहरू थपेर गाई पालनको यो यात्रालाई थप फराकिलो बनाउने अभियानमा लाग्नु भएको छ।
राम्रो गाईले त एउटैले पनि एउटा परिवार पालिदिन्छ सर।
पाल्छ, पाल्छ, पाल्छ।
पाल्छ। राम्रो 20 लिटरभन्दा माथिको दुधले भनेको सानो परिवार त एउटै गाईले पालिदिन्छ। एउटा गाई पाल्दा पनि त्यति नै दुःख हो, 5वटा पाल्दा पनि त्यति नै दुःख हो, किनभने गाईको थालामा पुग्नै पर्यो, बस्नै पर्यो, दुहुनै पर्यो होइन, गोबर सोर्नै पर्यो, घाँस काट्नै पर्यो।
घाँस काट्नै पर्यो,
त्यो भएपछि अब किन नपाल्ने पनि हुन्छ।
धेरै किन नपाल्ने त अलिकति
फेरि एउटा राम्रो गाई पालिसकेपछि त्यसको आम्दानी देख्न थालेपछि त्यो अर्को थप्नु पनि मन लाग्छ क्या, एकदम जाँगा चाहिँ।
लोभिन्छ पनि मान्छे होइन, तर फेरि जाँगरिलो चाहिँ हुनु पर्यो है।
त्यो पनि हुनु पर्यो। त्यो त 7 बजीसम्म सुतेर पाल्छु भन्ने चाहिँ हुँदैन।
विदेश जानु पर्दैन, अवसरको खोजीमा गाउँ आफू जन्मिएको ठाउँ आफ्नो माटो छोडेर बजारतिर पलायन हुनु पर्दैन भन्ने सोचले उहाँ प्रेरित भएपछि गाउँमै गाई पाल्न थाल्नु भएको हो।
सुरुमा धेरै ठुलो लगानीमा नजानुहोस् होइन, अब आफू चाहिँ भूगोल अनुसारै हुन्छ, 2 माउ 3 माउ किनेर ट्राई गर्नुहोस् एक वर्ष।
हजुर।
त्यो एक वर्ष त पर्खिन सक्यो नि त सर, थोरै आम्दानी देखिए पनि त्यही 2-3 माउको लाग्छ होइन।
त घाटा लागे पनि त्यही 2-3 माउको लाग्छ
त्यस पछाडि अब बढ्न सक्ने आँट आयो भने आफ्नै इच्छा हो होइन।
हो त।
अब त्यसलाई पनि होइन म सक्दिनँ भन्ने जस्तो लाग्यो भने छोड्न पनि सक्नुभयो।
अब तपाईँ 50,000 रुपियाँ कमाउनको लागि विदेश जाने यदि सोचमा हुनुहुन्छ भने र तपाईँको ठाउँमा पनि गाई पाल्न सकिने अवस्था छ, पर्याप्त मात्रामा घाँस लगाउन सकिन्छ भने तपाईँले गाई किन नपाल्ने त? त्यतातर्फ तपाईँले सोच्नुहोला। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। यो गाई पालनको यात्रामा लाग्दै गर्दाखेरिको यो छोटो समयको अनुभव उहाँले के हासिल गर्नुभयो, गाई पाल्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ, कसरी पाल्न पर्दो रहेछ भन्ने बारेमा चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 मैदानेमा रहेको उहाँको यो सानो गाई गोठमै बसेर हामीले उहाँसँग गफगाफ गरेका छौँ।
देउमाई
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल रोशनजी, हजुरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद सर।
कति वर्षदेखि तपाईँहरूले यसरी व्यावसायिक रूपमा
यो धेरै भएको छैन सर, भर्खर 1-1.5 वर्ष 2 वर्ष हुँदैछ।
हो?
हजुर।
अनि तपाईँसँग अहिले कतिवटा कस्ता कस्ता गाई छन् ल यसो गाई देखाउँदै हामीलाई गाईको बारेमा भनिदिनु होला।
यो सब फिकलबाटै आएको गाईहरू हो। यो अहिले चाहिँ यो मसँग यता फिकलबाट आएको चाहिँ 6वटा छ, यता लोकल घरको चाहिँ 2टा छ। यो
यसले कति दुध दिन्छ सर यसले?
यसले पहिलो बेतमा 17-18 लिटर चाहिँ दुध दिएको छ। हाम्रो फेरि एक थुन बाछालाई 3 थुन मात्रै दुवाई हुन्छ। यिनीहरू लगभग लगभग 20 लिटरभन्दा माथि छ सर सबैको।
है, यिनीहरू 20 लिटर दुध दिन्छ।
हजुर।
पहिला घरमा बुवा मुवाले गाई पाल्नुहुन्थ्यो, तपाईँले व्यावसायिक रूपमा गाई पाल्नुभन्दा पहिला?
पहिला भैँसी चाहिँ एकदम ज्यादा पाल्नुहुन्थ्यो, भैँसी चाहिँ हटाइयो, चरनमा राख्नुहुन्थ्यो पहिला, बाजेकै पालादेखि हो यहाँ पाल्नुभएको चाहिँ।
हजुर। ए गोठै हुन्थ्यो क्या?
गोठै।
घुम्ती गोठ
यस्तै यस्तै जस यहाँ पहिला गोठै थियो सर यो।
है, भैँसीको गोठ।
तर यो त्यही ढलानहरू मात्रै मैले थपेको।
हजुर, भैँसीको गोठ थियो पहिला यहाँ।
भैँसी गोठै थियो सर।
रोशनजीले चाहिँ अब यसलाई व्यावसायिक बनाउनुपर्छ, भैँसीभन्दा पनि गाई पाल्नुपर्छ भनेर चाहिँ गाई पाल्न थाल्नुभयो। बुवा मुवाले कतिवटासम्म भैँसी पाल्नु हुँदो रहेछ पहिला हजुरबाको पालामा?
हजुरबाको पालामा त खै 20-25वटा थियो भन्नुहुन्थ्यो।
भैँसी नै है?
मैले थाहा पाउँदा पनि 6-7 वटा चाहिँ थियो।
ए, तपाईँलाई गाई पाल्ने यो जाँगर चाहिँ कसरी आयो त यो सोच?
यो सुरुमा चाहिँ मैले फाल्टो सुरुमा चाहिँ बाख्राबाट स्टार्ट गरेको छ। बाख्रा 35-40वटा पालेको थिएँ।
ए,
यो हाम्रो ठाउँमा अलिक हुस्से ज्यादा भएर बाख्राले काम दिएन,
अनि बाख्राको आम्दानी नि ढिलो,
ढिलो पनि भयो। त्यसमा पनि यो बाख्राबाट चाहिँ कस्तो भयो भने एकदम त्यो बच्चाहरू ब्याउँदा हुस्सेको टाइममा मरिदिने, खोकिदिने त्यस्तो समस्या आएपछि चाहिँ सर मैले सुरुमा यो 3टा गाई हुलेँ बाख्रा बेचेर, अनि एक वर्ष यसलाई अनुभव गरेँ।
चिसो लाग्ने, ए।
अनि त्यसपछि फेरि यता 3टा थपेको छु। अब आउँदो वर्षमा चाहिँ लगभग 15 देखि 20 माउको योजना बनाउँदैछ। अब यो हिउँदो लागेपछि गोठहरू बनाएर व्यवस्थित गर्ने सर।
ए, अझ यसलाई व्यवस्थित गरेर पहिलो तिनवटा कुन हो?
यो 3टा छ।
यो एउटा थप्नुभयो, यो एउटा, अनि यो एउटा, र त्यो यो फिकलबाट ल्याउनु भएको त्यो एउटा, यो तिनवटाबाट सुरु भएको हो।
पल्लो भित्ताको एउटा। हजुर सर। सुरुमा 3टा होइन, लोकल घरमा थियो साना साना दुधालुहरू यिनीहरू, अनि त्यस पछाडि ठिक्क ठिक्क थियो, 14-15को थियो लोकल।
दुध आलु चाहिँ
अनि त्यो पछाडि चाहिँ 20भन्दा माथिकै पालौँ न भन्ने कुराले चाहिँ त्यस्तो भएछ।
अब त्यसको लागि तपाईँले तयारी सुरु गरिसक्नुभयो।
अब फेरि यो गोठ परसम्म जान्छ, यता पनि अलिक बढ्छ होला सर। 15-18 माउको चाहिँ योजना बनाउनु पऱ्यो भन्दैछ।
पछि चाहिँ यो तिनवटा थप्नुभयो तपाईँले।
हिजो अस्ति यो 3टा त्यसपालि नै।
अहिले तपाईँसँग 6वटा गाई दुध दिने मजाको। यिनीहरूलाई कतिसम्म तिर्नुभयो सर यो अहिले भर्खर किनेकोहरूलाई यिनीहरूलाई
यिनीहरूको रेट त माथि नै गएको छ हौ सर।
है?
हजुर एकदम माथि नै हो। अब यस्तो हुन्छ, अब उहाँ फिकलमा चाहिँ हामीले यहाँबाट गएर किन्न अलिक गाह्रै हुन्छ, वहीँको साथीहरूसँग मिलाएर कि त्यसरी मिलाउँदा चाहिँ ठिक्क ठिक्क दाममै पर्छ र पनि एक डेढभन्दा माथि नै पर्छ नि सर।
मगाउनु पर्यो। यो तिनवटालाई है?
डेढभन्दा माथि गोटै पर्छ।
भनेपछि लगभग डेढकै हिसाब गर्दाखेरि पनि 4.5 लाख रुपियाँ जति, 4-5 लाख रुपियाँको गाई।
पर्छ। एभरेजमा 5 लाख 5.5 लाख पर्छ सर।
गाई पालनमा मात्रै तपाईँको लगानी कति पुग्यो त अहिले?
अहिले यो लगभग
5 लाख जतिको त अहिले हिजो अस्ति मात्रै हाल्नुभयो है?
हजुर
पहिला कति हाल्नुभएको थियो यो भगारो सगारो यता सुधार गर्न गर्दाखेरि
यो टोटलमा 15 लाखभन्दा माथिको हो लगानी भइसकेको छ सर।
है?
हजुर
लगभग त्यसमा 10 लाख जतिको त गाई नै होला, 10-12 लाख जतिको गाई नै छ।
10-12 लाखको त गाई नै छ।
अब यो त्यसपछि गोठ बनाउने कुराहरू भयो, चाप कटर सटर यताउता पूर्वाधारहरू।
च्याप गरेर पनि नयाँ मगाएको छु। अब यो 22 अथवा अर्को महिनाको पहिलो हप्तामा आउँछ मोटरवाला, एकैचोटि त्यहीँ फिट भएको।
हजुर, ल ल हजुर यहाँ उभिदिनु त।
अनि
अब कति वर्ष उमेर भयो रोशनजीको
म अहिले 26 वर्ष लागेको सर।
है?
हजुर
यो 26 वर्षको उमेरमा धेरै युवाहरू नेपालीहरू नि विदेश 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 अनि त्यसपछि गाउँ छोडेर सहर बजार अवसरको खोजीमा दौडिराखेका हुन्छन्।
हजुर। सर
तपाईँले त्यतातिर किन सोच्नु भएन? सोच्नु भएर नभएको हो कि सोचै नपुगे हो कि के हो?
यस्तो हो सर, अब जस्तै मान्छेले मेहनत गरे जहाँ पनि हुन्छ होइन, मेहनत चाहिँ गर्नु पऱ्यो। किनभने गाउँमा बसेर पनि राम्रो मेहनत गरेछ भने मेहनतको फल निक्लिन्छ नै होला जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि सुरुवात मात्रै हो, अनुभव त्यत्रो ठुलै नै चाहिँ गरेको छैन होइन, बिस्तारै बिस्तारै अनुभव गर्दैछु सर। अब त्यसमा पनि मेरो चाहिँ के सोच छ भने 18-20 मा भइसकेपछि चाहिँ बिस्तारै योजनाहरू बढाउँदै जाँदाखेरि भोलि यहीँनिर केही अब उद्योगहरू बनिन्छ कि भन्ने पनि सोच छ होइन।
किन भन्दाखेरि उमेर पनि त छ नि त, यो त गर्ने बेला नै हो।
उमेर पनि छ, त्यही भएर नै मैले सुरुवात गर्दैछु। बारीहरू धेरैलाई नै अब यो पहिला चाहिँ मकै खेती मात्र हुन्थ्यो सर हाम्रोमा होइन, अब त्यो पछाडि सब्जीहरू खेती गरियो, त्यसबाट पनि थोरै आम्दानी देखियो। अब सब्जीहरूलाई पनि मास्दै गएर अहिले घाँसकै अवस्थालाई पुर्याइयो होइन।
घाँसै होला जस्तो।
अब त्यसमा पनि यो red Napier, super Napier, C4 हरेक आएको छ नि त यो अहिले नयाँ नयाँ बिरुवाहरू, त्यसलाई पनि ठिक्क ठिक्क हालेर अनुभव गरिँदैछ सर होइन।
अब यो 1.5 वर्ष 1 वर्षको बिचमा तपाईँको उत्साहको त्यो पारो भन्छ नि, चढ्दो छ त्यसो भए,
हजुर हजुर। होइन, थोरै चाहिँ मलाई होप लागि नै राखेको छ सर। त्यही नै घर त नभएरै मैले यो गाईहरू पनि थपिया हो होइन, किनभने सुरुमा 3टादेखि नै अनुभव गरिहालियो होइन।
घट्दो छैन।
अब यस्तो हो, राम्रो गाईमा चाहिँ बच्चाबाट पनि प्रफिट राम्रै हुन्छ होइन, किनभने त्यसमा तपाईँको मान्छेले चाहिँ यस्तो गर्छ क्या सर, दुध धेर देखाउने, बच्चालाई दुध नदिने।
कसरी हुन्छ त्यसमा चाहिँ बच्चाबाट प्रफिट?
हामी चाहिँ 6 महिना एक थुन डेढ थुन गाईले कति दुध अनुभव छ त्यो दुध आए अनुसारको थोरै पचाउने जति दिन्छौँ होइन।
बच्चाले पचाउने जति
अहिले नपचारी यतातिर पनि पुरै छेरिरहेको छ नि सर, ए बच्चाहरूले यहाँ हेर्नु नि पुरै त्यो छेर्ने गर्ने दिएको छौँ हामी।
बच्चाहरूले होइन? हो,
त्यो भएपछि तपाईँको जन्मिनु साथ यो बरहरूलाई 20-25 हजार गोटा बिहारको लागि मागिरहेको छ अहिले नै।
है? किन भन्दाखेरि यो गाई पनि राम्रो नस्लको भयो।
यसको बाछी ठ्याक्कै जस्तै साउन 13 गते वर्षी पुग्यो, यसकै बाछी यो पोर्लेको काखमै आएको थियो, अस्ति 50,000 दिन्छु भन्दा पनि मैले दिइनँ।
है? यसलाई माउ नै बनाउने विचार गर्नुभयो?
माउ नै हो, किनभने बाछी हुर्काएर माउ बनाइएन भने त सर घाटा लाग्छ नि त।
घाटा लाग्छ, घाटा लाग्छ। माउ बनाउने, राम्रो दुधालु निस्कियो भने त्यो माउ आफैले पाल्न पनि सकियो होइन?
पाल्न पनि सकियो, बेच्न पनि सकियो।
आखिर गाई पालेर दुधै बेच्ने त हो, नत्र राम्रो मूल्य पायो भने बाछीलाई माउ बनाएर बेच्न पनि सकियो।
हजुर सकियो,
आम्दानीको स्रोतहरू चाहिँ खोज्नु पर्यो एउटै पेसामा पनि होइन?
खोज्नु पऱ्यो।
जस्तै गाई पालेर दुध मात्रै बेचेर नभएर बाछाहरू राम्रो निकालेर राम्रो नस्लको बाछा भयो भने बिहारमा बेच्न सकियो।
बर ब्याउँदाखेरि भनेको बिहारको लागि गइहाल्छ राम्रो राम्रो ठाउँ होइन, सेल गर्न सकिहाल्यो।
हो
बाछीहरू पनि राम्रो माउ बनाएर सेल गर्न पनि सकियो, त्यसमा चाहिँ प्रफिट हुन्छ नि त सर। अब तपाईँको 20,000 30,000मा कोराली बेच्नुभन्दा 1-1.5 लाखमा भनेको त 6 महिना स्याहार गर्दाखेरि बढो हो कि होइन भन्नु न।
हो
अनि त्यो भएपछि नर्मल्ली मान्छेको चाहिँ के सोच हुन्छ भने दुध जति दुने अनि बाछा च्याउ बनाउने 2-3 हजारमा बेच्ने, त्यो भयो भने चाहिँ गलत हो सर होइन।
हो नि।
एकदम बाछालाई चाहिँ राम्रो व्यवस्थित तरिकाले हुर्कायो। मेरो अब बाछाहरूको गोठो एकदम विकट भइरहेको छ सर, यो तत्काल यो भत्काएर सबै बनाउँदैछु। अब यो यत्रो धेरै यहीचोटि हालिहाल्छु भन्ने यो बर्खामा सोच थिएन, घाँस चाहिँ सबै कुहिन थाल्यो क्या सर। अनि त्यो भएर चाहिँ अब साथीहरू वरिपरिकोहरूलाई सब घाँस पनि बारी बारीको दिएँ, र धेरै भयो।
तैपनि धेरै भयो।
अनि त्यही भएर
धेरै भएपछि अब चाहियो पशु त।
पशु चाहियो, त्यही भएर थपेको छ।
1.5 वर्ष भयो गाई थप्दै हुनुहुन्छ, 3टाबाट 6वटा पुर्याउनु भयो होइन?
हजुर
सानो बाछा बाछी गरेर अहिले कतिवटा पुगे गाईहरू?
अहिले 17-18वटा छ सर।
18वटा पुगे। 6वटा त तपाईँले दुहुनु नै हुन्छ अहिले
6वटा होइन 7वटा दिन्छु लोकलसँग।
है? अहिले दैनिक तपाईँको यो गोठबाट कति लिटर दुध उत्पादन भइराखेको छ त
अब यो हजुर अहिले 100 क्रस छ सर।
है?
अब त्यसमा पनि एउटा ब्याउँदैछ, यो 24 गते महिना पुग्छ यो कोराला। अनि जस टोटलमा अब बाछाले पनि 20-25 लिटर दिनको दुध खाँदैछ होइन। अब त्यसले 6 महिना खान्छ, 20-25कै दरले नै खान्छ। त्यो पछाडि मात्र 4 थुनको आम्दानी मेरो हो, 6 महिनासम्म चाहिँ एक एक थुन बाछाकै हुन्छ सर।
खान्छ खान्छ।
ल एक माउको भन्दा ज्यादा दुध चाहिँ बाछाले नै खाइरहेछ अहिले।
भनेको एउटा गाईको बाछाले खान्छ भनौँ न, सबैको बाछा बाछीले गरेर खान्छ।
गरेर एक माउको चाहिँ राम्रो खान्छ।
लगभग दिनको 100 लिटर दुध उत्पादन आफ्नै ठाउँमा परिवारकै सदस्य मिलेर गर्दाखेरि नि तपाईँहरूको यो बजारमा, स्थानीय बजारमा त्यसको मूल्य कति पर्न आउँछ अहिले 100 लिटर दुधको?
हजुर हजुर 100 लिटर दुधको मूल्य अब अहिलेसम्म चाहिँ हामीलाई त्यही 5,000 समथिङ 50 रुपियाँ लिटरले नै छ होइन। अब यसको भोलि अलिक मार्केट बढ्छ कि भन्ने आश छ, किनभने हिजो त मन्दी पनि लाग्यो होइन, डायरीवालाहरूले पनि थामिदिनु भयो, त्यसमा पनि हामीले गुनासो राख्ने ठाउँ हुँदैन।
हो नि, हो नि,
अब भोलिको दिनमा आजदेखि अब हिजोदेखि भनौँ न 2-4 दिन भयो होला अलिक बजार भाउ वृद्धि हुँदै गएको। अब कृषकलाई पनि यो महिनादेखि अलिकति वृद्धि गरिदिनुहुन्छ कि भन्ने कुरा चाहिँ अब छ होइन। अब भोलि हिसाबमै जानु पर्यो, हिसाब गर्दै थाहा हुन्छ होइन।
हो त। अब बजार बिस्तारै स्थापित हुँदै गयो, राम्रो भयो भने त दुधको मूल्य पनि बढ्छ।
बढ्छ।
अझ मुख्य कुरो चाहिँ के भन्दाखेरि देशमा अवसर छैन, कृषि पेसा गर्न गाह्रो छ, गरेर घाटा छ भनेर सिङ्गो युवा जमात नै बाहिर गइराखेको बेलामा 26 वर्षको एउटा युवाले आफ्नै ठाउँमा बसेर 6वटा गाई पालेर दिनको 5000 रुपियाँको त्यो कारोबार, त्यति दुध चाहिँ प्रत्येक दिन घरमै बसेर उत्पादन गर्नु भनेको पनि त सानो कुरो त होइन नि त।
हजुर त्यो त अब यस्तो सर, त्यो मेहनत सुरुमा चाहिँ मान्छे यस्तो हुन्छ कि सुरुमा लगानी गर्न डराउँछन् मेन कुरा। दोस्रो कुरा लगानी गरेर अब लगानी ठुलो फस्छ गाई बस्तुमा भनेको चाहिँ, किनभने कृषि पेसामा नर्मल्ली लगानी भनेको कुनैमा पनि हुँदैन।
हो त।
सबैभन्दा नर्मल्ली लगानी भनेको यो सब्जीमा भयो, त्यसमा चाहिँ थोरै बिउ बिजनले धेरै आम्दानी देख्न सकिन्छ।
हो।
र त्यसमा चाहिँ कस्तो हुन्छ भने सर, एक फाइदा पनि छ बेफाइदा पनि छ, हुस्से लाग्दियो भने सकिन्छ पनि होइन। त्यो भनेको त दीर्घकालीन भएन नि त।
अब यो गाईको भनेको त बिहानको बिहानै बेलुकाको बेलुकै आउने भयो कि होइन?
बेलुकै यसको चाहिँ अब दिनको नै भनौँ न सर।
अब दिनमा 5000 रुपियाँको तपाईँले लगभग त्यति आम्दानी भनेको नाफा त्यति होइन है, फेरि दर्शकहरूले बुझ्नु होला, रोशनजीले दिनमै 5000 रुपियाँ कमाउनुहुन्छ भनेर चाहिँ नबुझिदिनु होला। फेरि यी रहर लाग्दा गाईहरूले खाना पनि मजाले खान्छन्, दैनिक कतिको खान्छन् ल भन्नु त यी गाईहरूले 5000को चाहिँ तपाईँले दुध बेच्दा?
दिनमा खाना राम्रो खान्छन् यिनीहरूले लगभग दिनको सर 2000को चाहिँ दाना खान्छ,
हो,
2000-2500सम्मको दाना खान्छ।
भनेपछि के पनि बुझ्नु पर्यो भने दुध बेच्ने हो र दुध बढी मात्रामा उत्पादन गर्ने हो भने
यो गाईमा चाहिँ यस्तो छ सर, 50% यसलाई खुवाउने हो, 50% मात्र आम्दानी राख्ने हो।
हो।
त्यसमा राम्रो प्रफिट भनेको चाहिँ बाछाबाटै निकाल्ने हो। यो बाछाबाट चाहिँ आम्दानी देखिन्छ कि योबाट चाहिँ तपाईँको यो 6वटाको बाछी फिक्स बाछी यहाँनिर इआई गर्नु भने 6वटा बाछी भनेको तपाईँको लाख रुपियाँ गोटा गयो भने 2 वर्षमा 6 लाख रुपियाँ त्यसले आम्दानी दियो नि त, होइन त?
दियो नि। अब त्यो मन्थली दाना पानी यिनीहरूको औषधि उपचार कटाएर आउनेले रनिङ गर्न पुग्यो भने पनि होइन, घर परिवार चलाउन पुग्यो, यताउता खर्च कटाउन पुग्यो भने पनि
पुग्यो भने पनि होइन, तपाईँको राम्रो गाईले त एउटैले पनि एउटा परिवार पालिदिन्छ सर, पाल्छ।
पाल्छ पाल्छ पाल्छ।
राम्रो 20 लिटरभन्दा माथिको दुधले भनेको सानो परिवार त एउटै गाईले पालिदिन्छ। त्यसलाई गर्नु चाहिँ पर्यो।
तर गर्नु पर्यो, दुःख गर्नु पर्यो।
दुःख पनि त्यो यस्तो हो कि सर, मान्छेले एउटा गाई पाल्दा पनि त्यति नै दुःख हो, 5वटा पाल्दा पनि त्यति नै दुःख हो, किनभने गाईको थालामा पुग्नै पर्यो, बस्नै पर्यो, दुहुनै पर्यो होइन, गोबर सोर्नै पर्यो, घाँस काट्नै पर्यो।
तपाईँले घाँस काट्नै पर्यो,
त्यो भएपछि अब किन नपाल्ने पनि हुन्छ।
धेरै किन नपाल्ने त अलिकति
फेरि एउटा राम्रो गाई पालिसकेपछि त्यसको आम्दानी देख्न थालेपछि त्यो अर्को थप्नु पनि मन लाग्छ क्या, एकदम जाँगा चाहिँ।
लोभिन्छ पनि मान्छे होइन, तर फेरि जाँगरिलो चाहिँ हुनु पर्यो है।
त्यो पनि हुनु पर्यो। त्यो त 7 बजीसम्म सुतेर पाल्छु भन्ने चाहिँ हुँदैन सर।
तपाईँले अब डेरीमा दुध दिनुहुन्छ उद्योगमा, दाना पानी यिनीहरूलाई चाहिने औषधि उपचार त्यहीँबाट ल्याउनुहुन्छ होला कि छुट्टै किन्नुहुन्छ?
हजुर, दानाहरू चाहिँ त्यहीँबाट ल्याउँछु। अनि हाम्रो रोशन डक्टर हुनुहुन्छ यहाँ राँकेमा, उहाँ भाइलाई नै म लाउँदैछु अहिलेसम्म चाहिँ। यो गाई बस्तु बिमारी हुँदा चाहिँ उहाँ भाइले नै आएर गरिदिनुहुन्छ यता त्यता सबै। भाइ ल भन्दाखेरि फोनकै भरमा पनि ऊ आएर गरिदिन्छ। म घरमा छुइनँ भने पनि, म कतै टाढा गएको छु भने पनि भाइ झर्देऊ भन्दाखेरि आएर गरिदिन्छ। त्यति चाहिँ सहज छ सर।
अब तपाईँको उमेरका युवाहरूले पनि जानुन्, नेपालमा पनि अवसर रहेछ भनेर थाहा पाउन् भनेर नि यिनीहरूलाई खुवाएर यिनीहरूको औषधि उपचार गरेर अब तपाईँहरूको मेहनतको त त्यो हिसाबै भएन होइन, त्यो मेहनतको अनुभवको त त्यो मूल्य नै हुँदैन।
हजुर। हजुर,
त्यो सबै गरेर तपाईँले महिनामा कति बुझ्नुहुन्छ दुध मात्रै बेचेर?
दुध मात्रै बेचेर सर यो 6वटाबाट मेरो मन्थली घर खर्चमा मेरो लगभग राम्रै नै हुन्छ, परिवार ठुलै छौँ हामी होइन। त्यो सबै खर्च कटाएर पनि मेरो 50,000 चाहिँ समथिङ बच्छ।
हो, 50,000 त घरमै बसेर कमाएको हो नि त त्यो त।
परिवारसँगै बसेर भनौँ न, सबै परिवारकै मेहनत चाहिँ हो होइन।
हो त।
अब त्यसमा हाम्रो यस्तो छ, अब मलबाट कृषिहरू हुन्छ। अब लगभग 3 महिना खेती गऱ्यौँ भने हाम्रो 1-1.5 लाखको सब्जी नै जान्छ होइन।
हो।
अब 40-50 केजी मटर रोप्छौँ, त्योबाट पनि 1-2 लाख रुपियाँ आम्दानी देखिन्छ।
अब मल जति भने पनि छ।
मल जति भने पनि छ।
अब युवा किसानहरूलाई तपाईँको सल्लाह सुझाव के छ त?
यसो
अब जसले चाहिँ कृषि कर्म गर्नुपर्छ कि गाई नै पो पाल्ने हो कि तरकारी खेती पो गर्ने हो कि गाईकै मल हालेर भनेर सोच्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ, कसरी सुरु गर्दाखेरि ठिक होला? अब धेरै अनुभव त तपाईँलाई छैन, तर यो 1-1.5 वर्षको अनुभवले नि कतिपय ठाउँमा त तपाईँले नि गल्ती गरेको जस्तो अहिले फिल हुन्छ होला होइन, त्यस्ता गल्ती उनीहरूले नगरून् भनेर पनि तपाईँको सल्लाह सुझाव के हुन्छ?
हजुर। हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने सुरुमा धेरै ठुलो लगानीमा नजानुहोस् होइन। अब आफू चाहिँ भूगोल अनुसारै हुन्छ, किनभने कुनै ठाउँ अब हाम्रोमा पनि त तपाईँको यो यतिखेर अहिले जहीँ हेऱ्यो भने हरियाली नै देखिन्छ सर होइन।
हजुर।
अब तपाईँको कार्तिक मङ्सिर अन्तिम पुस लागेदेखि भनेको पुस र माघ हाम्रो भनेको यहाँनिर तपाईँको हरियो भन्ने लगभग लगभग देखिँदैन। पुस र माघ सकिए पछाडि उजाड हो।
पुरै उजाड हो, त्यतिखेर पनि बचाउनु पर्यो।
अब बचाउनु पर्यो। त्यसको लागि सुरुमा चाहिँ एक्कासी ठुलो उयोमा नजानुहोस् होइन, 2 माउ 3 माउ किनेर ट्राई गर्नुहोस् एक वर्ष। त्यो एक वर्ष त पर्खिन सक्यो नि त सर, थोरै आम्दानी देखिए पनि त्यही 2-3 माउको लाग्छ होइन।
त घाटा लागे पनि त्यही 2-3 माउको लाग्छ।
त्यस पछाडि चाहिँ त्यसमा रोलिङ गर्दै जाँदाखेरि कस्तो देखिन्छ, त्यस पछाडि अब बढ्न सक्ने आँट आयो भने आफ्नै इच्छा हो होइन।
हो त,
अब त्यसलाई पनि होइन म सक्दिनँ भन्ने जस्तो लाग्यो भने छोड्न पनि सक्नुभयो।
हो त, अरू पेसा व्यवसाय गर्न सकियो।
त्यो चाहिँ अरू व्यवसाय गर्नु पनि सक्नुभयो। म चाहिँ त्यस्तो लाग्छ।
आम किसानहरू जो नयाँ सुरु गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ रोशनजीको सल्लाह के छ भन्दाखेरि तपाईँसँग पैसा होला नहोला आफ्नो ठाउँमा छ, ब्याङ्क खातामा मजाले पैसा जम्मा भएको छ भनेर एकैचोटि लाखौँ करोडौँ लगानी नगर्नुहोस्, त्यो लगानी बचाएर राख्नुहोस्, अनुभव हासिल गर्नुहोस्, गाई पढ्नुहोस्, गाई सिक्नुहोस्, पछि लगानी गर्दाखेरि काम लाग्छ होइन?
हजुर, आफ्नो ठाउँमा छ। लगानी नगर्नु, गर्दा काम लाग्छ। मेरो पनि भनाइ चाहिँ त्यही हो सर, किनभने ठुलो लगानीमा एकैचोटि गएर भोलि त्यो ठाउँमा गाई सजाउँछ सजाउँदैन त्यो पनि त अनुभव गर्नु पऱ्यो नि त सर, हो कि होइन भन्नु न?
ल पर्यो नि, न आफैले पो गर्न सकिँदैन कि।
गर्नु। अब भोलि अब मान्छे राखिदिनु होला, टन्न मान्छे राखेर गर्नु होला, 2 दिनमा मान्छे निक्लेर हिँड्यो भने त्यो व्यवसाय डुब्यो नि त सर, होइन त?
अनि कतिपय किसान त कस्ता पनि भेटिन्छन् भन्दाखेरि सर गाई दुहुन नजान्नेले पनि गाई पालिराखेको अवस्था छ कि त्यो अरू मान्छेको भरमा।
त्यो पनि हुन्छ सर। हजुर
तिनीहरू चाहिँ काम गर्ने मान्छेले छोडिदिने बित्तिकै त त्यो गाई पालन व्यवसाय त धाराशायी भइहाल्यो नि त होइन।
हजुर हजुर
अर्काको भरमा त्यसरी गाई पालेर पैसा लगानी गर्नु पनि मूर्खता हुन्छ। सानैबाट सुरु गर्नु एकदम राम्रो।
राम्रो।
तपाईँले कतिसम्म पढ्नुभयो, पढाइ कहाँ पुर्याउनु भयो
मैले एसएलसी सकेको छ।
है?
हजुर।
अब यो पढाइ भनेको यही हो।
मेरो पढाइ नै हो।
अब यो चाहिँ व्यवहारिक पढाइतिर लाग्नुभयो। ल, बाछा बाछी यस्तो देखाइदिनुहोस् हामीलाई।
हजुर। हुन्छ सर, बाछा बाछीहरू यता छ सर, तर एकदम बाछा बाछीलाई चाहिँ गोठ बनाउनु नभ्याएर बर्खाको सिजन भएर सर।
हजुर,
अब बाछाहरू यस्तै छ नि सर। ए हजुर।
अब यहाँ चाहिँ बाछा बाछी हुर्काउँदैछन्, यिनीहरूको लागि छुट्टै एउटा गोठ पनि बनाउनु पर्ने छ होइन?
ए उठ उठ उठ, कता माथिल्लोपट्टि गएर सुतेको? यो आज 41 दिन भयो सर।
अँ
अनि यो बाछी 1 महिना पुग्यो।
अँ
यो पनि बाछी नै हो सर। ए उठ, यो पनि 1 महिना अलिक पुगेको छैन।
अँ अँ
यो हिजो अस्ति 31 गते बिहाको। ए उठ, ए उठ उठ बुझे।
अँ
यो 31 गते बिहाको छ यो घरमै।
अँ
यो चाहिँ 3 महिना समथिङ भयो।
ल, यी सब हुर्किँदैछन्।
यो सब हुर्किँदैछ। यो र यो एउटामा यो बिहानको लागि जाँदैछ सर।
अँ
यो दुइटामा एउटा चाहिँ घरमै राख्ने हो बिहार होइन, अब वस्तु धेरै बालवस्तु राख्नु पऱ्यो नि त।
अँ पऱ्यो नि कति बोलाउनेहरूलाई होइन?
अनि
अनि यहाँ सबै बाछा हो?
यो दुइटामा एउटा जान्छ सेल होइन। यो दुइटा बाछी, यो बर, यो पनि बर, त्यो परको पनि बाछी छ।
ए भनेको यो सबै लगभग सेट भइसक्यो। बाछी चाहिँ अब आफैको लागि पनि चाहियो।
यो बाछीहरू त यो पनि हिजो अस्तिको दिन माग्नु हुँदैछ कति हो भन्दै, अहिले नै म बैना गर्छु भन्दैछ। होइन यो बेचाइ हुँदैन भनेको।
त्यो त तपाईँले बाछा बाछीलाई स्याहार गर्नुहुन्छ भनेर जानेर पनि हो नि त होइन? अहिले नै बैना गरिदिन खोज्ने। अब यो मल चाहिँ तपाईँको पुरै तरकारी खेतीमा जान्छ है?
हजुर, यो तरकारी खेतीमै छ सबै, खेर जाँदैन।
कुनै पनि खेर जाँदैन। तरकारी के के लगाउनुहुन्छ तपाईँहरूले यतातिर?
हामी यहाँ सबैभन्दा मेन चाहिँ हाम्रो मेन फोकस भनेको कोपी हो सर।
अँ
अब त्यस पछाडि मुला, अनि अहिले तपाईँको यही मकैहरू मात्रै हाल्दैछौँ।
अँ
यो अब बिस्तारै व्यावसायिक रूपमा यो 15-18 माउ गाई बनाएपछि चाहिँ म सर यो सब्जी खेतीहरू पनि सायद गर्दिनँ।
सबैमा घाँस हुन्छ, अनि त्यसपछि मल पनि सबै घाँसमै जान्छ।
सबैमा घाँसै मात्र छ। अब यो यहाँ तलतिर रेड नेपियरहरू भर्खर नर्सरी गर्दैछु सर। अनि तल त्यो ठुल्ठुलो टारहरू पनि सुपर नेपियरै हालेको छु।
ए
अब त्यो पछाडि सुरुमा चाहिँ मैले नर्सरी यो गाउँमा किनेर ल्याउँदा पनि मान्छेले मलाई पागल भन्यो क्या।
के किन्दा? ए घाँस किन्दा।
नर्सरी त्यो सुपर घाँसको डन्ठी
घाँस पनि रोप्नु थाल्यो भन्न थाल्यो होइन मान्छेले?
10 रुपियाँ आँखा किनेर ल्याएको सर।
अँ
त्यतिखेर चाहिँ मलाई मान्छेले के भन्यो भने होइन यो बौलाएछ भन्थ्यो क्या।
बौलायो, रोशन बौलायो भन्न थाले।
10 रुपियाँ आँखाले चाहिँ एउटा झुसको डन्ठी किन्दाखेरि मान्छे बौलाएन भन्थ्यो क्या।
अहिले बुझ्दैछन्।
अहिले त प्रायः सबैले पहिला यहीँबाट लगेर रोपे होइन, मैले चाहिँ फ्री नै दिएँ।
अँ
त्यस पछाडि अरू ठाउँ ठाउँबाट पनि लिएर रोप्नु भयो। अहिले चाहिँ जस राम्रै छ।
उहाँ चाहिँ म्याम भनेपछि परिवारको साथ सहयोग सपोर्ट भरपुर छ सबैको।
हजुर एकदम छ, एकदम ज्यादा।
सुरुमा त अब म गाई पाल्छु भन्दाखेरि 26 वर्षको छोरो हामीले दुःख गरेर नभएको अब यसले गरेर हुन्छ र भन्ने कुरो आमा बुवाबाट त्यस्तो आयो कि आएन प्रतिक्रिया?
होइन मान्नुहुन्थेन नि। आयो नि सर, भैँसी थियो एउटा यहाँनिर, भैँसी पनि झन् झन् बेच्नै दिनु भएन।
हो, अब मैले गरेर भएन तैँले गरेर हुन्छ भन्ने टाइपको।
होइन अब जस यो पहिला चाहिँ सानो सानो चोक्रे गाईहरू थियो नि त लोकल, त्योबाट चाहिँ त्यत्रो राम्रो आम्दानी भनेको चाहिँ अब त्यसमा चाहिँ कस्तो हुन्छ भने सर, त्यो गाईबाट पनि आम्दानी नहुने चाहिँ होइन।
अँ अँ
तर त्यो गाई चाहिँ तपाईँको बगाल दिइसकेपछि दुध सुकेर जान्छ क्या।
हजुर,
अब यो ठुलो गाईहरूको चाहिँ त्यस्तो हुँदैन,
हो त्यही त होइन। दुध उत्पादन गर्ने हो भने त नस्लमा त विशेष ध्यान दिनु परि नै हाल्यो होइन?
दिनै पऱ्यो नि त।
नस्ल सुधार त गर्नु परिहाल्यो, बढी दुध दिने गाईहरू पाल्नु परिहाल्छ।
गर्नै पऱ्यो, त्यही भएर पाल्नु पऱ्यो,
लोकल गाईहरू भनेको त पहिला पहिला बुवा बाजेहरूले पाल्नु भएको हो।
पाल्नु भएको थियो। हजुर।
अब यो गाई गोठमा तपाईँको दैनिक सेड्युल के हुन्छ सर? के के गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ?
यहाँनिर सर सुरुमा चाहिँ बिहान हामी थाला हल्का फालेर भने गोबर जति फाल्छौँ होइन, बाछाहरूसँग दलिन्छ भनेर।
हजुर।
अनि त्यस पछाडि गाई दुहुन्छौँ र दुध पठाउँछौँ। त्यस पछाडि पानी ड्रममा भर्छौँ र अब यो सफा गरिदिन्छौँ होइन। अब दिउँसो चाहिँ फेरि यहाँ सोतर हाल्ने हो, सुत्नको लागि सहज हुन्छ भनेर होइन।
हो, गाईलाई यता मल पनि भयो।
मल पनि हुन्छ। अनि त्यस पछाडि यो पानीलाई अब सट्ट पखालेर छोडिदिने हो।
हजुर,
अनि 10-11 बजीतिर यिनीहरूको घाँस खाने टाइम हुँदाखेरि चाहिँ त्यस पछाडि चाहिँ यहाँ सोतर हालेर अनि त्यस पछाडि यिनीहरूलाई छोडिदिने हो। अहिले चाहिँ तपाईँको अब यो
यिनीहरूले घाँस दिनमा कतिपटक खान्छन्? अब काटेरै खुवाउनुहुन्छ होइन?
काटेर
तपाईँको त काट्ने ठाउँ पनि छ, कुटी काट्ने ठाउँ भन्छ त्यसलाई। यिनीहरूले घाँस दिनमा कतिपटक खुवाउने गर्नुभएको छ? दाना कसरी खान्छन्?
यसलाई यिनीहरूलाई यो घाँस चाहिँ कसरी खुवाइन्छ भने सर, त्यत्तिकै अब यो लामो लामो नै हामीले जस्तो काट्यो त्यस्तै लिएर हालिदिँदैछौँ अहिलेसम्म चाहिँ होइन।
ए अँ
मोटरमा काटेको छैनौँ अहिलेसम्म चाहिँ।
तर यिनीहरूको अब मटरमा चाहिँ मलाई कस्तो लाग्यो भने सर, यो कुट्टीले चाहिँ तपाईँको अब हालिन्छ ठिक्क ठिक्क होइन, त्यो खाने सुत्ने त्यो हुन्छ, तर त्यसले चाहिँ अलिक सन्तोक मान्दैन कि भनेर पनि हामीले अहिलेसम्म चाहिँ हालेको छैनौँ। अब चाहिँ अलिक ज्यादा गाई छ, अब चाहिँ कुट्टी नै हाल्ने हो, मिसिनहरू मगाएको छु। अब पहिला त थोरै थियो, घाँस वालछेल थियो होइन, जति खाए पनि हुन्थ्यो।
अब फेरि त्यो यो सिधै हालेपछि खाने खान्छन्, नखाने ओछ्याइदिन पाइयो होइन, फेरि गाईलाई मिलेन।
नखाने ओछ्याइदिनु पाइयो। अब कुटी काटेपछि त ओछ्याउनु मिलेन। मिलेन।
तपाईँले म्याटको काम पनि घाँसले नै गरिदिनु भयो अहिले होइन?
घाँसले नै हो सर अहिले चाहिँ।
अब यहाँ अहिले गोबर फालेपछि सर्लक्क फेरि ओछ्याइदिनुहुन्छ।
अब यो पानी यो ड्रममा भरिँदैछ, यो पानीले सर्लक्क पखालिन्छ यो, अनि यो मैला जति सबै यता मुनि गरेर यो पनि पखालेर छोडिदिन्छौँ।
हो।
अनि त्यस पछाडि चाहिँ यसलाई भरे चाहिँ सोतर हालेर ठप्प राख्छौँ।
ल सर, ल धेरै धेरै धन्यवाद छ है त हजुरलाई।
हस् सर, हजुरलाई पनि धन्यवाद आइदिनु भयो।
ल।